ल, हामीले के भन्दै थियौँ भन्दाखेरि संवैधानिक विकासक्रम अन्तर्गत 2004 सालभन्दा पहिला लिखित संविधान थिएनन्। 4 सालमा लिखित संविधान आयो, नेपाल सरकारको वैधानिक कानुन 2004 भनेर। हाम्रो यसमा चाहिँ संविधानवादका आदर्श मूल्य मान्यता पनि नभएको र घुमाउरो ढङ्गले राणा शासन टिकाउने उद्देश्यले जारी भएको थियो। तथापि यसमा केही पहिलोपटक संवैधानिक विकास गर्ने हिसाबले यसलाई चाहिँ महत्त्वपूर्ण लिइन्छ भनेर हामीले भनिसक्यौँ, होइन त। त्यसपछि दोस्रो संविधानको रूपमा अन्तरिम शासन विधान 2007 जारी भयो। यसले पनि के गर्यो भन्दा विधानसभाबाट निर्वाचन गराउने मुख्य यसको उद्देश्य थियो, त्यो गर्न सकेन। त्यसपछि मस्यौदा आयोगको सिफारिसमा राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 जारी गरे। यो चाहिँ के थियो भन्दा यी दुईटै संविधान प्रजातान्त्रिक थिए, हुँदाहुँदै पनि एउटा चाहिँ राजालाई दिएको एउटा असीमित अधिकार थियो, त्यो अधिकारको दुरुपयोग गरेर त्यो सरकारलाई चाहिँ विघटन गरे।
त्यसलाई दुरुपयोग भन्नु मिल्छ सर?
दुरुपयोगै भनौँ न, किनकि एउटा चाहिँ के हुन्छ भन्दा अस्ति पनि केपी ओलीको सरकार विघटन गर्दाखेरि त्यसलाई चाहिँ अलिकति दुरुपयोग गरेको भनियो। दुरुपयोग शब्द चाहिँ कुन सेन्समा भन्दा जननिर्वाचित एउटा निर्वाचन भनेको संसारमा लोकतान्त्रिक प्रक्रियालाई उन्नत मानिन्छ। त्यो लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचन भएको आएको सरकारलाई कुनै त्यस्तो कुनै स्पष्ट कारण बिना विघटन गरिनु भनेको आफूमा पाएको अधिकारको दुरुपयोगै हो नि। त्यसले केही त्यतिखेरसम्म के थियो भन्दा कुनै त्यस्तो राज्यद्रोह त्यस्तो खालको कुनै काम गरेको अभियोग त होइन, किनकि उनलाई मन परेन, उनलाई चाहिँ यो प्रजातन्त्र यो ठिक रहन्छ, यो निर्दलीय पञ्चायती व्यवस्था नै चाहिन्छ भन्ने लागेकै कारणले मात्रै गरेको पाइन्छ कि त्यो। त्यही भएर त्यो विशेषाधिकार छ, त्यो अधिकारलाई त त्यसलाई मिलेर जानु पर्थ्यो, आफूले संवैधानिक राजाको रूपमा त्यसलाई भूमिका निर्वाह गरेर त्यो सरकारसँग मिलेर काम गर्नु पर्थ्यो। त्यो सरकारलाई नै हटाउनु भनेको त त्यो दुरुपयोगै बुझिन्छ।
ए हजुर सर।
यो शब्द त्यति सर मन लागेन भने अरू शब्द पनि छन्, जस्तै यी संवैधानिक प्रजातन्त्र थिए तथापि अब आफ्नो विशेषाधिकारको उपयोग गर्दै भन्ने विशेषाधिकारलाई प्रयोग गरेर बीपी कोइरालाको नेतृत्वको सरकारलाई अपदस्थ गरी राजा महेन्द्रले प्रजातन्त्रको हत्या गरे। शब्द त हत्या पनि त्यति मनासिब नलाग्ला, तर यो लेखिन्छ। यस्तै शब्दहरू अब हामी अब प्रशासनिकतिरका मान्छेले यस्तै शब्द प्रयोग गर्दा राम्रो मानिन्छ। अप्ठ्यारो लाग्यो भन्नु होला, त्यसलाई सरल बनाउने शब्द पनि म भन्छु। जस्तै प्रजातन्त्रलाई अब नियन्त्रणमा लिए, प्रजातन्त्रको निरुत्साहित गरे, होइन, अवसान गरे भन्ने शब्दहरू प्रयोग गर्न सकिन्छ है। अनि दलहरूमाथि प्रतिबन्ध लगाउँदै भनेको अब दलीय प्रतिस्पर्धालाई निस्तेज लगाउँदै, बन्देज लगाउँदै भनेको प्रतिबन्ध लगाउँदै जे शब्द प्रयोग गरे पनि हुन्छ। दलहरूमाथि प्रतिबन्ध लगाउँदै निर्दलीय पञ्चायती व्यवस्थासहितको चौथो संविधानको रूपमा नेपालको संविधान 2019 जारी भयो। मैले के गरेको छु भन्दा यसमा राम्रा नराम्रा अथवा केही पोइन्टहरूलाई लिएर र यसका सामान्य फिचरकै विशेषता पनि के थियो भन्दा यो समय 19 सालको संविधानमा पहिला पहिला 15 र 7 सालको संविधानमा बहुदलीय प्रतिस्पर्धात्मक दलीय प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेको थियो। अब यसले दलीय प्रतिस्पर्धालाई चाहिँ गर्न नपाउने गरी दलहरूमाथि प्रतिबन्ध लगाएर एउटा चाहिँ के गर्यो भन्दा निर्दलीय पञ्चायती व्यवस्था भन्ने मूल मर्मको संविधान जारी भयो। यो संविधान नेपालको संविधान 2019 हो। नाम चाहिँ यिनी हुन् है, हाइलाइट गरेका चाहिँ नाम हुन्, बोल्ड गरेर अन्डरलाइन गरेको। अब त्यसपछि लामो समयको राजनीतिक दलहरूको सङ्घर्ष र नेपाली जनताले गरेको 2046 सालको जनआन्दोलनबाट पञ्चायती व्यवस्थाको अन्त्य भई प्रजातन्त्र पुनर्स्थापना भएसँगै, मैले सबै कुरा एकै ठाउँमा लगेँ। अब हेर्नुहोस् है, 19 सालदेखि 46 सालसम्म त एउटा लामो सङ्घर्ष हो नि त। अझ भन्ने हो भने त सङ्घर्ष त 7 सालदेखि नै चलिरहेको थियो। त्यसमा पनि 19 सालको संविधान लामो समयसम्म टिक्यो। त्यो बिचमा 28 सालमा झापा आन्दोलन भयो। 2028 सालको झापा आन्दोलनबाट नै केपी शर्मा ओलीहरू नेतृत्वमा जसो एउटा राजनीतिमा सक्रिय भएर आएका हुन्। त्यसै गरी 36 सालमा चाहिँ अब एउटा के भइरहेछ भन्दा 2036 जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा गरेर 2037 वैशाख 20 त्यसको परिणाम सार्वजनिक भयो। त्यो सार्वजनिक हुँदा पनि के भयो भन्दा परिणाम फेरि जनमत सङ्ग्रहको परिणाम पनि पञ्चायत व्यवस्थामै मत बढी भयो। करिब पञ्चायततिर चाहिँ सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था भन्ने थियो।
दुईटा क्लज गराएर के गर्यो भन्दा राजा वीरेन्द्रका पालामा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहले पनि के गर्यो भन्दा परिणाम चाहिँ पञ्चायततिर नै मत बढी पस्यो र पञ्चायती व्यवस्था नै निरन्तरता भयो। र त्यसपछि फेरि 46 सालमा 10 वर्षपछि फेरि त्यसको 10 वर्षपछि 46 सालमा जनआन्दोलन भयो हैन। जनआन्दोलनबाट चाहिँ नि के भयो भन्दाखेरि अब राजा पनि एउटा सहमतिमा आए र संवैधानिक एउटा राजतन्त्र भनेको प्रजातन्त्र पुनर्स्थापना भनेको 7 सालमा भएको प्रजातन्त्र आएको थियो। त्यसलाई 19 सालमा 2017 पुस 1 गते चाहिँ राजा महेन्द्रले त्यो प्रजातन्त्रको हत्या गरे, प्रजातन्त्रको समाप्ति भयो। त्यसपछि फेरि आएको भएर पुनर्स्थापना शब्द मैले यहाँ राखेँ। 46 सालको आन्दोलन पछि फेरि पञ्चायती व्यवस्थाको अन्त्य भई प्रजातन्त्र पुनर्स्थापना भयो। त्यससँगै नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान जारी भयो। यो प्रक्रियाका हिसाबले पूर्णतया जनताको संलग्नताले बनेको नभए पनि जनताको पूर्णतया संलग्नता त हाम्रो 72 सालको संविधानमा मात्रै भयो, त्यसलाई चाहिँ पूर्ण संलग्नता भनिन्छ। संविधान सभाबाट जारी त भएन हो, तर प्रक्रियाका हिसाबले पूर्णतया जनताको संलग्नता नभए तापनि विषयवस्तुका हिसाबले लोकतान्त्रिक मूल्य मान्यता र संविधानवादमा आधारित थियो यो 2047 सालको संविधान।
सर, यो संविधानहरू त्यतिखेर चाहिँ त्यो मतलब अब कसरी आउँथ्यो त्यो बहुमत त्यस्तो संविधान सभाबाट नभएको भनेपछि कसरी हुन्थ्यो सर? त्यो राजाले ल्याउन चाहँदैमा आउने हो कि कस्तो?
होइन, कस्तो भयो भने त्यो त अब बहुदलले आन्दोलन गरे, काङ्ग्रेस, एमाले, त्यतिखेर माले भन्ने पार्टी थियो, विभिन्न बहुदलहरू, अनि बहुदलहरू एकातिर अनि राजा एकातिर, त्यो वार्ता भएर सहमति भएर त्यसपछि एउटा मस्यौदा आयोग भन्ने अलग यस्तो खालको संविधान बनाउने, लोकतान्त्रिक संविधान बनाउने भनेर राजा र दलहरूबिच सहमति भयो। सहमति भइसकेपछि एउटा विज्ञ मस्यौदा आयोग कमिटी गठन भयो। कमिटी गठन जस्तै 2047 सालकै कुरा आउँदा 2047 सालको संविधान मस्यौदा आयोगका अध्यक्ष विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, तत्कालीन पहिला जस पूर्व प्रधान न्यायाधीश। उहाँको विज्ञ टोलीको नेतृत्वमा एउटा समूहले संविधान बनाए। त्यसमाथि अझ विदेशीहरू, विदेशी संविधानविदहरूलाई पनि बोलाएर यस्तो खालको संविधान लेखौँ, जनताको पनि संलग्नता होस्, लोकतन्त्र पनि यसलाई चाहिँ स्थापना गरौँ, तर संवैधानिक नेतृत्वको रूपमा राजालाई नै राख्ने, राजा रहन्। जस्तो तपाईँले सुन्नुभयो होला कुनै कुनै भाषण मदन भण्डारीहरूले, राजा रहन् नरहन् हामीलाई आपत्ति होइन, तर राजाले चाहिँ आफ्नो चाहिँ त्यस्तो चाहिँ दलीय प्रतिस्पर्धालाई स्वीकार गरेर लोकतान्त्रिक पद्धतिले शासन गर्नु पर्यो भनेर तिनी सबै नेता, राजनीतिक दल, राजाको सहमति भयो। त्यसपछि एउटा चाहिँ संविधान मस्यौदा आयोग कमिटी गठन भयो। त्यो विज्ञ एकदम कानुनविदहरू, विशेषज्ञहरूले चाहिँ संविधान लेखे। त्यसमा चाहिँ राजनीतिकबाट एप्रुभ भयो। एप्रुभ कसले गर्छ? सबभन्दा राजनीति भनेको सबभन्दा माथिल्लो नीति हुन्छ। राजनीतिले र राजाबिचको सहमतिको स्वरूपमा आयो। अब के भनियो भन्दाखेरि अब यहाँ सबै आवधिक निर्वाचन हुने होइन, सरकार चाहिँ जनताबाट निर्वाचित मान्छेहरू चाहिँ सरकारमा रहने, राजाले त्यसको समग्र नेतृत्व गर्ने, अभिभावकत्व ग्रहण गर्ने, तर प्रजातान्त्रिक हिसाबको चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने भनेर भन्ने हो। प्रवीण सर बुझ्नु? हजुर।
तर त्यति बेलाको त्यो दलहरू चाहिँ जनताद्वारा निर्वाचित थिएन होइन? त्यो
म पनि त्यही सोध्न खोजिरहेको थिएँ।
47 सालको संविधानमा
47 सालको संविधान बनाउँदा
जनता।
ए त्यतिखेर चाहिँ चुनावहरू हुन्थेन र सर? त्यतिखेर नि त त्यो सांसदहरू चुनिएका त हुन्थ्यो होला।
यस्तो छ, 2048 सालमा निर्वाचन भएको छ होइन, ए 47 सालको संविधान हजुर
पहिलो निर्वाचन होइन सर? त्यो 48को पहिलो निर्वाचन होइन?
15 सालमा पनि निर्वाचन भयो, पहिलो निर्वाचन होइन, 48 सालको संविधान, यो संविधान पछिको त पहिलो भयो। सुन्नुहोस् है, कस्तो भइदियो भने स्थिति के भयो भन्दा अब मैले ठ्याक्कै बुझाउँछु। हाम्रो यो 62-63को पनि ठ्याक्कै यही कन्डिसनले भएको छ। अब 36 सालको जनमत सङ्ग्रह आएपछिको परिणामपछि पनि के भन्दा दलहरू त थिए, 45% दलमा परेको थियो। दलहरूमा काङ्ग्रेस, एमाले भनेर एउटा चाहिँ पार्टीका लिडरहरू चाहिँ सहमतिमा आए। त्यतिखेर के भयो भन्दा 47 सालको संविधान हुनुभन्दा पहिला त निर्वाचन के का आधारबाट गर्ने त? त्यो संविधान विरुद्धमा गइरहेको छ, 19 सालको संविधान विरुद्धमा आन्दोलन भएको छ। अब त्यहाँ चाहिँ त्यतिखेर त निर्वाचित भएर आउने प्रक्रिया त हुँदै भएन। संविधानले नै निर्वाचनको प्रावधान राख्यो, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष न्यायपालिका जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई त अब संविधानले बनाऊ हो। संविधान यस्तो बन्ने भनेर त्यो राजा र उसबिचको सहमति भयो। त्यसपछि यो संविधान भन्दा पनि जनताको निर्वाचित भएर जनताका प्रतिनिधिले बनाएको होइन। त्यही भएर भने नि मैले, प्रक्रियाका हिसाबले यो जनताको संलग्नता नभए तापनि यो चाहिँ एकदम लोक प्रजातान्त्रिक छ भनेर त मैले यहाँ स्पष्ट भने नि त। यसपछि यही संविधानले संविधानको भावना बमोजिम 2048 सालमा निर्वाचन भयो, निर्वाचित भइसके सरकार भए, मनमोहन सिंहहरू, अब यिनीहरू विभिन्न चाहिँ अब को को थिए भन्दा पनि मलाई त्यो सबैको त याद भएन। मनमोहन सिंहले चाहिँ 51 सालमा चाहिँ ठ्याक्कै नेतृत्व गरे, प्रधानमन्त्री भए एमालेबाट। त्यसपछि गाउँ गाउँमा के अरे गाउँ फर्क अभियान जस्ता विभिन्न गरे, वृद्ध भत्ताका कार्यक्रमहरू सार्वजनिक गरे, त्यही कारणले चाहिँ लोकप्रिय भयो नि त। त्यसपछि के भयो भन्दा यही
त्यो गणेशमान ए के अरे कृष्णप्रसाद भट्टराईले हारेको भनेको 48को चुनावमा हो, मदन भण्डारी कोसँग हो?
हो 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 कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मदन भण्डारी, मनमोहन सिंह अधिकारी, यिनी चाहिँ एकदम त्यतिखेरका लिडरहरू हुन् कि। अनि अर्को लोहनी होइन, सूर्यबहादुर थापा सबै थिए, शेरबहादुर देउबाहरू त्यतिखेर सबै थिए, र गिरिजाप्रसाद कोइराला भनौँ न सबै। अब त्यो पार्टी त ठुल्ठुलै थिए त्यतिखेर पनि, त्यो पार्टीका हिसाबबाट तिनीहरू आए। अनि त्यसपछि संविधान बन्यो कि संविधान बनिसकेपछि सरकार बल्ल बन्यो, बुझ्नुभयो नि यो।
हजुर सर।
अनि सरकार बनि
त्यो संविधान चाहिँ त्यतिखेर जस्तै प्रमाणीकरण चाहिँ कसले गर्थ्यो भन्ने कुरा क्या, को कसरी प्रमाणीकरण हुन्थ्यो? राजाले हो लास्टमा त्यसलाई प्रमाणीकरण गर्ने, जारी भयो भनेर घोषणा गर्ने?
राजा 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 थियो, त्यसमा संवैधानिक राजा थियो, सबभन्दा हेड अफ the स्टेटको रूपमा राजा रहन्थे। अहिले राष्ट्रपति भने जस्तो त्यतिखेर राजा नै 47को सालमा त हिन्दू
संवैधानिक राजतन्त्रै थियो नि त त्यति बेला त।
हो, राजा नै थिए कि। त्यो के भन्यो भन्दा राजतन्त्र थियो त। यहीँ मैले भन्दैछु त, हेर्नु न यहाँ, यो विश्वकै संविधान उत्कृष्ट रहे तापनि के थियो भन्दा संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य जस्ता केही विषय चाहिँ असंशोधनीय थिए। राजा हटाउन पाइन्छ भन्ने पनि थिएन, हटाउन नपाइने कुरा थियो। हिन्दू अधिराज्य भनेको जहिले पनि हिन्दू राज्य नै हो भन्ने जस्ता यी विषय चाहिँ असंशोधनीय थिए। हो, यिनै विषयलाई चाहिँ सम्बोधन गर्न नसकेको यिनी कुराको विरुद्धमा माओवादीले चाहिँ जनआन्दोलन थालेको। यो संविधान उप पनि जनअसन्तुष्टि कायमै रह्यो, समावेशी सिद्धान्तलाई आत्मसात हुन सकेन। यो अहिले पनि अब हिन्दू राज्य भनेर यो हिन्दू भन्ने मात्र एउटा धर्मको मात्र प्रोटेक्सन गर्नु हुँदैन होइन, यो राजा काम छैन, राजै फाल्नुपर्छ भन्ने जस्ता विभिन्न एजेन्डाहरू उठाएर माओवादी चाहिँ 2052 फागुन 1 मा आयो। मैले भन्न खोजेको यहाँ मात्रै के भन्दा 2047 सालको संविधान उत्कृष्ट थियो, विश्वकै राम्रो संविधान थियो, जनताको डाइरेक्ट संलग्नता नभए पनि यो बनाउँदा सबै विज्ञ सम्मिलितहरू भएर विज्ञहरूको मस्तिष्क मन्थनको उपजको रूपमा यो संविधानलाई हेरिएको थियो। त्यतिखेर सबै संसारका बेस्ट प्र्याक्टिसहरू यसमा आत्मसात गरिएको थियो। तर पनि यस उप पनि असन्तुष्टि रहेर माओवादी चाहिँ जनयुद्धमा होमियो। अब माओवादी जनयुद्ध, सशस्त्र युद्धको अन्त्य, 10 वर्षे जनआन्दोलन, जनयुद्ध र जनआन्दोलन 2 भनेको 62-63 को जनआन्दोलनको सफलतासँगै छैठौँ संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी भयो। यो संविधान सभाबाट नयाँ संविधान बनाउने र राज्यको पुनर्संरचना गर्ने भन्ने कुराले, जस्तो 2007 सालको संविधान पनि के थियो, विधानसभाबाट बनाउने भनेको थियो। हो, यो 63को अन्तरिम संविधान जारी भएपछि पनि अब संविधान सभाबाट नयाँ संविधान बनाउने र राज्यको पुनर्संरचना गर्ने कार्य सम्पन्न गर्दै सङ्क्रमणकालका काल चाहिँ व्यवस्थापन गर्ने हेतुले राजनीतिक सहमतिको रूपमा चाहिँ यो संविधान ल्याइयो, 63को संविधान। यसले के गर्यो भन्दा नेपालको संवैधानिक इतिहासमै एउटा चाहिँ जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी परिवर्तनका व्यवस्थालाई आत्मसात गर्यो। जस्तो हेर्नुहोस् न, पहिलाको संविधानले नसमेटेका जस्तो समावेशीकरणका कुरा, समानुपातिक प्रतिनिधित्व प्रणाली, निर्वाचन भनेको प्रत्यक्ष मात्र हुन्थ्यो, समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता, हिन्दू अधिराज्य भन्ने थियो, त्यसका ठाउँमा धर्मनिरपेक्षता, सामाजिक सांस्कृतिक बहुलता जस्ता विशेषताहरू समावेश थिए। त्यो एउटा नयाँ परिवर्तन गर्ने हिसाबले ती आए। यो सबैभन्दा धेरै पटक 12 पटकसम्म यो संशोधन भयो र संशोधन मार्फत नै राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सङ्घीय राज्य प्रणालीको उद्घोष समेत यो यस संविधानले गर्यो। अब त्यसपछि करिब 65 वर्षको नेपाली जनताको अथक प्रयास, त्याग, यिन शब्द सम्झिनु भयो भने राम्रै हुन्छ, त्याग, बलिदान र सशस्त्र सङ्घर्षको परिणामस्वरूप दोस्रो संविधान सभाबाट 72 असोज 3 गते नेपालको संविधान जारी भयो, जुन संवैधानिक इतिहासमा विकासक्रमका हिसाबले सातौँ भए तापनि नेपाली जनताले आफ्नो लागि आफै संविधान बनाएको पहिलो, जुन नेपाली जनता पूर्ण रूपमा सार्वभौमसत्ता सम्पन्न छन् भन्ने गतिलो अभिव्यक्ति पनि हो यो संविधान।
विधि, प्रक्रिया र विषयवस्तुका हिसाबले अब्बल हुँदा हुँदै पनि थुप्रै महत्त्वाकांक्षी व्यवस्था र कतिपय अस्पष्ट व्यवस्थाले गर्दा कार्यान्वयनमा भने अहिले पनि चुनौतीहरू उत्पन्न भइरहेकै छन्। समानुपातिक समावेश सिद्धान्त, सांस्कृतिक बहुलवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था, एकात्मक न्यायपालिका र सीमितता सहितको संसदीय शासन पद्धति आदि यसका मूलभूत विशेषता हुन्। मैले हिजो पनि यसका विशेषता त हामीले विहङ्गम रूपमै छलफल गरिसकेका छौँ। त्यही भएर मैले सुरुको टाइमको सदुपयोग गर्दै संवैधानिक विकासक्रम आयो भने यसरी यो ढाँचामा लेख्नु होला। सबै संविधान पनि टच हुने, सबै संविधानको थोरै भए पनि त्यसको जिस्ट कुरा आउने, यसरी लेख्नुभयो भने राम्रै हुन्छ। अब केही छ नबुझेको ल भन्नुहोस्, केही क्वेसन भयो भन्नु विकासक्रममा।
तर जस्तै यो 63को जनआन्दोलनपछि 65मा चुनाव भएको थियो है।
64 चैत्र 28 गते पहिलो पटक संविधान सभाको निर्वाचन भयो, 65मा निर्वाचन भएन। त्यो 64को निर्वाचनपछि 64को चैत्र 28 भनेको लगभग 65 नै भनौँ न।
हजुर।
त्यसपछि त्यो संविधानको कार्यकाल के थियो? संविधान बनाउनको लागि नै संविधान सभाको चुनाव भएको, त्यसको कार्यकाल 4 वर्ष थियो। 4 वर्षभित्रमा तिमीले गतिलो संविधान बनाएर पठाऊ भनेर जनताले 601 जना सांसदहरूलाई चुनेर पठाए।
हजुर।
601 जना भनेको समानुपातिक सहितको। अनि त्यसपछि त्यो संविधान सभाले 4 वर्ष कार्यकाल यत्तिकै व्यतीत गरेर बनाउन सकेन, राजनीतिक सहमति जुटेन। त्यसपछि 70 मङ्सिर 4 मा फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनबाट चाहिँ के भयो भन्दाखेरि 72 सालमा भूकम्प पश्चात सबै राजनीतिक दलहरू मिले एक ठाउँमा आएर सुशील कोइरालाको नेतृत्वमा नेपालको संविधान 72 असोज 3 मा जारी भयो।
सर, त्यो मैले सोध्न खोजेँ चाहिँ त्यही त त्यो अगाडिको दुईटा पोइन्ट 64 र 70कोलाई चाहिँ संविधान सभा भन्छ, अनि फेरि यता 74कोलाई चाहिँ प्रतिनिधि सभाको चुनाव भन्छ। त्यो संविधान बनाउनकै लागि गरेको भएकोले त्यसलाई संविधान सभा भने हो।
एक्ज्याक्टली हो। त्यसले अरू कुनै कानुन बनाऊ, देशमा यो गर ऊ गर भनेर होइन, नितान्त संविधान बनाउनको लागि खडा भएको, संविधानै बनाउन लागि भएको हुनाले संविधान सभा भनिएको। अब प्रतिनिधि सभाले अब संविधान बनाउँदैन, कानुन बनाउँछ हो। अब संविधान, यो संविधानले अब दुईटा सदन व्यवस्था गरो, प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने व्यवस्था गरो हो। अब यो सभाबाट चाहिँ कानुनहरू बन्ने भए। अब विधायिकाको काम त, व्यवस्थापिकाको काम त सधैँ कानुन बनाउने हो, अथवा चाहिँ संसदीय सुनवाई गर्ने, अनुमोदन गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय सन्धि सम्झौता अनुमोदन गर्ने, उसको आफ्नो काम हुन्छन्, त्यो काम गर्ने। अब निरन्तर काममा अगाडि बढो, संविधान बनिसक्यो, संविधानको कार्यान्वयन भइरहेको अवस्था छ अहिले प्रतिनिधि सभा आई भनेको।
सर, संविधान सभाको निर्वाचन दुईपल्ट भयो होइन त?
ए हजुर सर।
दुईपल्ट भयो एक्ज्याक्टली। यो जिकेमा पनि सोध्छ है, पहिलो पटक इतिहासमै कहिले भयो, जिकेमा नोट गर्नुहोस्, 2064 चैत्र 28 गते नेपालको इतिहासमै पहिलो पटक संविधान सभाको निर्वाचन भयो।
तर अब संशोधन चाहिँ फेरि प्रतिनिधि सभाले गर्न पाउँछ है सर? नयाँ संविधान ल्याउन त फेरि संविधान सभै चाहिने होला, अर्को केही गर्न त्यस्तो भइहाल्यो भने।
यस्तो हुन्छ नि, अब संविधान त हाम्रो धारा, अब संविधान बनिसकेर पारित भइसकेपछि अब जे गर्छ संविधानले गर्छ कि। अब कि त उथलै पुथल भएर अब यो व्यवस्था पनि ढल्ने, फेरि राजतन्त्र आउने, छुट्टै त्यो व्यवस्थै चेन्ज भए छुट्टै कुरा हो, नत्र हरेक जहाँ समस्या आउँछ यही संविधानलाई संशोधन गर्दै हामी अगाडि बढ्ने हो। जस्तो संविधान संशोधनको लागि त धारा 274 मा स्पष्ट व्यवस्था गरेको छ, नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता यी जस्ता विषय चाहिँ असंशोधनीय हुनेछन्। अरू विषयमा प्रतिनिधि सभामा 2/3 बहुमतबाट पारित गरेर संशोधन गर्न सकिन्छ। त्यही भएर त अहिले एमाले, काङ्ग्रेस अनि मिलेको सरकार छ, अर्को पनि अझ कुनै सानो दल एउटा सामान्य सपोर्ट हुँदा 2/3 बहुमत पुग्छ, 2/3 बहुमतबाट संविधान संशोधन गर्न सकिन्छ। अहिलेका एजेन्डा पनि यो संविधान संशोधन गर्ने भन्ने विषय छलफल आइरह नि त मिडियामा,
हजुर हजुर।
बुझ्नुभयो नि? 2/3 बहुमतबाट
धारा 274को 274को एक एक चाहिँ
एक चाहिँ असंशोधनीय हो
हुँदैन, त्योदेखि बाहेक अरू त संशोधन पनि हुन्छ, खारेज पनि हुन्छ नि।
सबै, जे सुकै पनि संशोधन हुन सक्छ, तर संशोधन फेरि त्यति सजिलो छैन। 2/3 बहुमत भनेको त त्यहाँ भएकाको जस्तै एमाले, काङ्ग्रेस अरू दुईटा त कम्प्लिट मिलेर अर्को पनि मिल्नुपर्ने अवस्था छ भने त धेरै मेजोरिटी चाहियो नि त। त्यो मेजोरिटी फेरि जनताले एउटै दललाई देखाएनन्, त्यो दुइटै कुरा। त्यही भएर चेक एन्ड ब्यालेन्स भनेकै यही हो कि जस्तै कुनै कुरा हटाउने मन लाग्यो यो हटाइदिउँ भन्न सजिलै हुने भएन। दुई तिहाई बहुमत पुग्न पनि चुनौती नै छ। दुई तिहाई बहुमत पुग्यो भने ठिक छ, संशोधन गर्नलाई संविधान लचकता छ, संशोधनमा लचकता छ, ठिक छ। अब फेरि कोर्स अगाडि नबढ्ला कि फेरि यो कुरा त जति गरे पनि छलफल गर्नु त रमाइलो हुन्छ मलाई, यहाँहरूलाई पनि।
त्यो त रमाइलो हुन्छ सर, कोर्स पनि लाग्नु पर्यो फेरि।
धारा 274 के भनेको छ भन्दाखेरि एकमा चाहिँ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेको छ। तर अर्कोमा चाहिँ संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिन्छ भनेको दुईटा सदन छन् नि सङ्घीय संसदको, प्रतिनिधि सभा, राष्ट्रिय सभा। यो संविधानको धारा चाहिँ संशोधन गरौँ भनेर पेश हुन सक्छ। पेश भइसकेपछि त्यो दुई तिहाई बहुमतबाट पारित हुनुपर्छ।
यो दुइटै यो दुईटा छुट्टा यो सभा हुनुको पनि केही औचित्य अथवा त्यसको परिकल्पना कसरी भएको थियो त्यो पनि अलिकति बरु भनिदिनु न तिनीहरूको भूमिका बारे।
नेपालको इतिहासमा 7वटा संविधान भए होइन। इन्ट्रेस्टिङ के छ भने 2004 सालको संविधानमा दुई सदनात्मक थियो, त्यसपछि 7कोमा 1, 15कोमा 2, 19कोमा 1, 47कोमा 2, 63कोमा 1, 72कोमा 2, 2 1 2 1 को प्रिन्सिपलमा छ। कहिलेकाहीँ जिकेमा सोधिहाल्यो भने जस्तै 81 तपाईँले झुक्काउनु 2047 सालको संविधान कति सदनात्मक व्यवस्थापिका थियो भनेर सोधिहाल्यो भने 2 1 को प्रिन्सिपल लाउने, 4को 2, अब 47को कतिमा रहेछ भन्दाखेरि 4 2 थियो, 7 1, 15 2, 19 1, 47 2, त्यसरी गनेर पनि पुऱ्याउन सकिन्छ हो। अब यसको पछाडि कारण के भन्ने क्वेसन गर्नुभयो पवन सरले। कारण के हो भन्दाखेरि खास तात्विक फरक केही पनि छैन। हाम्रोमा के भयो भन्दा ठ्याक्क यो माथिल्लो सदन र तल्लो सदन भन्ने हामी चाहिँ के छ भन्दा अब यसको सोधेपछि जति पनि पुग्न सकिन्छ। यो कानुनको जननी कानुन अथवा चाहिँ संसदीय व्यवस्थाको जननी भनेर बेलायतमा छ। बेलायतमा पनि अप्पर हाउस र लोयर हाउस भन्ने तल्लो सदन र माथिल्लो सदन भन्ने हुन्छ। हाम्रोमा पनि प्र्याक्टिस गर्ने क्रममा कहिले एउटै सदन ल्याइयो, कहिले दुईवटा सदन ल्याइयो, यो खासै त्यति धेरै फरक पर्दैन जस्तो। तर यसले दुईवटा सदन हुँदाखेरि अझै मोर डेमोक्रेटिक एक्सर्साइज चाहिँ हुन्छ फेरि। जस्तो प्रतिनिधि सभा भनेका 25 वर्ष उमेर पुरा भएका भर्खरै युवा एकदम रन्ठा भर्खरका जोस जाँगरका मान्छे पनि आउने भए, त्यो मान्छेले अलिकति कोही म्याचुरिटी पुगेन कि भन्नलाई त्यसलाई क्रस भेरिफिकेसन गर्नलाई राष्ट्रिय सभा भनेको अलि म्याचुरिटी त्यो माथिल्लो सदन भनिन्छ, त्यसमा 35 वर्ष पुगेको हुनुपर्छ। अनि त्यो फेरि जनताले चुन्ने होइन, त्यसलाई जनताका प्रतिनिधिहरू भनेको इलेक्टेडले फेरि इलेक्सन गरेर आउने हो। जस्तो प्रदेश सभाका सांसदहरू र गाउँपालिका अथवा नगरपालिका भनौँ न स्थानीय निकायमा निर्वाचित मेम्बरहरूबाट र त्यसरी आउने हो। तिनीहरूले निर्वाचित गरेर आउने भनेको माथिल्लो सदन अलि पाको सदन पनि भनिन्छ। कहिलेकाहीँ
स्थानीय तहबाट नै आउने हो त्यहाँ? मैले त त्यो प्रदेशबाट 7वटाबाट 8 7 56 प्लस 3जना राष्ट्रपतिले मनोनित भन्ने हिसाबले पढाएको थिएँ।
पढेको सही त हो। निर्वाचकको अर्थ तपाईँ हामीले त भोट हाल्ने होइन नि त, मैले निर्वाचन कसरी गरिन्छ भन्ने कुरा गर्ने। तपाईँ हामीले राष्ट्रिय सभालाई भोट हाल्यो र हाल्दैन नि,
ए हजुर, हालिएन सर।
प्रतिनिधि सभालाई त हाल्यो
हजुर।
हो। प्रतिनिधि सभा प्रदेश सभाका सांसदहरू चुन्दा त हामीले भोट हाल्यौँ, तर राष्ट्रिय सभा कसले चुनाएर पठाए त भन्दा त हामीलाई त धेरै पछि भयो, त्यो छुट्टै चुनाव भयो, हामी जानु पनि परेन, भोट हाल्नु पनि परेन। कसले भोट हाले त भन्दाखेरि त्यहाँ निर्वाचक मण्डल हुन्छ। को कसको निर्वाचक मण्डल हुन्छ भन्दा त्यो प्रदेश सभाका सांसदको मानिलिउँ त्यतिखेर के थियो भन्दा म स्पष्ट भनिदिन्छु, एउटा प्रदेश सभाका सांसदले भोट हाले बापत त्यसको नम्बर 56 हुन्थ्यो यो कार्यविधि है। अनि स्थानीय तहको छ भने 19 भोट, स्थानीय प्रतिनिधिले हालेको भोटको सङ्ख्या 19, प्रदेश सभाले दिएको भोटको सङ्ख्या 56 गरेर मतको भार फरक पर्ने गरी तपाईँले संविधानको धारा मलाई लाग्छ 86 हो कि प्रतिनिधि सभा र राष्ट्रिय सभा छ, त्यहाँ एकचोटि नजर होस् त यहाँहरूको। मैले 84 86 नै रहेछ, ठिक छ। राष्ट्रिय सभाको गठन र सदस्यको पदावधि भन्ने संविधानको धारा 86 तपाईँहरूले हेर्नु होला, सोधिसक्नुभयो, आफैले हेर्नु होला है एकचोटि। 86मा के छ भन्नुहुन्छ भने नि, तपाईँले पवन सरले भनेको ठिक हो, 7वटा प्रदेशबाट 7 8 56 8 8 जनाका दरले आउँछन् हो, त्यसमा पनि मतको भार फरक पर्ने गरी अनि मत चाहिँ खेर नजाने प्रणाली हुन्छ।
हजुर सर।
हाम्रो जस्तो सूची प्रणाली हुन्न, जस्तो एउटालाई जस्तै एउटा ए भन्ने व्यक्तिले 10,000 मत ल्यायो, बी भन्ने व्यक्तिले 9,999 ल्यायो भने त्यो 9,999 नै खेर गयो त्यो। तर राष्ट्रिय सभामा जस्तै 10,000 मत चाहिने छ भने उसले 12,000 ल्याएको भने 2,000 त्यस मुनिको क्यान्डिडेटलाई सर्छ। यो एकदम त्यो टेक्निकल प्रणाली छ त्यो, त्यही भएर आम सर्वसाधारण सबैले बुझ्दैनन् भनेर त्यो माथिल्लो सदनमा प्रयोग गरिन्छ। निर्वाचन पद्धति पनि फरक हुन्छ, त्यो निर्वाचक भोट हाल्ने पनि फरक हुन्छन्, त्यो उम्मेदवार पनि के हुन्छ, उम्मेदवार त त्यो पार्टीले उठाउने भइहाल्यो, त्यसरी आउने हो, त्यो बडो टेक्निकल हुन्छ। अब त्यसरी आएको एउटा सदन भनेको पाको सदन हुन्छ। कहिलेकाहीँ त्यो पाको सदन प्रतिनिधि सभाले कानुनहरूको माग गरेन, यो कानुन त राज्यलाई आवश्यक छ, प्रतिनिधि सभाले किन चाहिँ त्यहाँ ध्यान पुगेन भनेर राष्ट्रिय सभाले पनि एउटा विधेयक उत्पत्ति गराएर त्यहाँ कानुनको मस्यौदा पेश गर्न सक्छ। त्यो दुईटा सदन भएपछि प्रतिनिधि सभाले बनाएको मस्यौदा उप पनि फेरि राष्ट्रिय सभामा पठाइन्छ, राष्ट्रिय सभाले फिडब्याक दिन्छ, होइन यसमा यस्तो यस्तो गरौँ भनेर दिन्छ, त्यसमा मुनासिब लागेका कुराहरू फेरि थपेर त्यसलाई पनि पारित गराएर फेरि राष्ट्रपति समक्ष बनाइन्छ। त्यो कानुन बनाउने प्रक्रियालाई अझै बढीभन्दा बढी लोकतान्त्रिक हिसाबले बनाऊँ। र अझै अर्को कारण, एउटा त्यो कारण, अझै अर्को कारण के हो भन्दाखेरि भ्याकुम नरहने। जस्तो प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष राखियो, राष्ट्रिय सभाको कार्यकाल 6 वर्ष राखियो, कम्ती एउटा चाहिँ सदन हाउस रिक्त नहोस्, यता 5 वर्षमा ठ्याक्क प्रतिनिधि सभा विघटन हुन्छ, अर्को त्यो 1 वर्षसम्म चाहिँ पुरानो सदन रहिरहने भयो, माथिल्लो सदनले पनि केही न केही क्रियाकलापहरूलाई गर्ने भयो, विधायिकाको चाहिँ अभाव हुन नदिनको लागि यो व्यवस्था गरियो। मैले दुई तिनवटा कारण भने।
काम कारवाही त फेरि फरक होला नि त प्रतिनिधि सभा र माथि उसको त राष्ट्रिय सभाको त।
व्यवस्थापिकाको काम एउटै हुन्छ जहिले पनि। व्यवस्थापिका के को लागि भन्दा कानुन बनाउनको लागि। राज्यका तिनवटा अङ्ग हुन्छन्, मैले अब अहिले तल कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छलफल गरौँला। तिनवटा अङ्गमध्ये व्यवस्थापिकाको काम के हो भन्दाखेरि कानुन बनाउने नै हो। हामी घरभित्र के गर्छौँ, एउटा सुत्ने कोठा होला, एउटा किचन होला, किचनमा पनि अब ठुलो रुम छ भने अब हामी जस्तो कोही भाडामा बस्नेहरूले त अब त्यहाँ बेड राखेर बेडको युटिलाइज गरौँला। जसरी गरे पनि आखिर मकसद के हो भन्दा आवासमा बस्ने, जस्तै मैले कहिले किचनमै बसेर पढाउँला, कहिले आफ्नो बेडरुममा बसेर पढाउँला, भन्न खोजेको जसरी गरे पनि काम त त्यही भित्रबाट गरिने हो। त्यही भएर व्यवस्थापिकाको भन्न खोजेको उदाहरण मैले कसरी दिएँ भने व्यवस्थापिकाको काम प्रतिनिधि सभाले गरोस्, राष्ट्रिय सभाले गरोस्, गर्ने काम चाहिँ के हो भन्दा कानुन बनाउने काममै हो भूमिका खेल्ने। अब प्रतिनिधि सभा भनेको डाइरेक्ट जनताबाट बढी निर्वाचित भएर जनताप्रति बढी उत्तरदायी हुन्छ। हेर्नुहोस्, तपाईँले हाम्रो सांसदले राम्रो गरेन भने सांसदलाई कसरी चाहिँ फेस गर्ने, बढी त्यसलाई बढी जिम्मेवार हुन्छ। राष्ट्रिय सभाको सांसद हामीहरूप्रति कतिपय सांसदलाई अब मैले चिन्दिनँ को उपाध्यक्ष छ, को छन्, कति सांसद, त्यो ख्याल खासै थाहा हुँदैन, तर प्रतिनिधि सभाको थाहा हुन्छ। प्रतिनिधि सभा मोर उत्तरदायी हुन्छ को प्रति भन्दा पब्लिकप्रति बढी उत्तरदायी हुन्छ, रेस्पोन्सिबल हुन्छ। किन गरियो भन्ने कुरा मैले अब जति भने पनि अब कतिको बुझ्नुभयो, जस यही हो के कुराहरू। विधायिका
अलिक ठ्याक्कै अलिक अलिक साधारण बुझ्न अलिक अप्ठ्यारो अप्ठ्यारो खालको रहेछ क्या सर त्यो कुरा चाहिँ, यो किन चाहियो राष्ट्रिय सभा भन्ने चाहिँ।
किन चाहियो भन्दा अब लोकतान्त्रिक हिसाबले काम गर्दाखेरि अझै बढी, झन् बढीप्रति बढीभन्दा बढी लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्नलाई नि यस्तो राखियो। यो संसारमा अन्त पनि प्र्याक्टिसलाई हामीले आत्मसात गर्ने, एक्सेप्ट गर्ने त हो।
अर्को एउटा।
जस्तै भारतमा भएका व्यवस्था, बेलायततिर भएका व्यवस्था, अब हामीले अन्तको साभार गर्दै जाँदाखेरि अरूको दबाब प्रभाव हो। यो संविधान कानुन बन्दाखेरि फेरि यति तपाईँले कति बुझ्नुहुन्छ, यति धेरै लबिङ हुन्छ इन्टरनेसनल। अहिले हामीले शासन जस्तो कहिलेकाहीँ केपी ओलीलाई गाली गर्छौँ, शेरबहादुरलाई गाली गर्छौँ, यो यस्तो गरे उस्तो गरे भन्छौँ, त्यो उनीहरू आफै मात्र चल्न पाउँदैनन् कि यो ग्लोबल शासन, विश्वस्तरीय बहुस्तरीय शासन भन्ने सायद तपाईँले च्याप्टरमा पढ्न पनि पर्छ होला। सबैको चेन हुन्छ कि मैले चाहेर राम्रो गर्ने नगर्ने भन्ने हुँदैन। एउटा सामान्य अफिसभित्र पनि त्यहाँ सबैको एउटा प्रभाव हुन्छ। म एकातिर जान खोजेँ भने म नै त्यो अफिसबाट बाहिरिन पर्ने अवस्था हुन्छ, भनेको त्यो इन्भाइरोमेन्ट त्यस्तो हुन्छ। अहिले ग्लोबल गभर्नेन्सको सिस्टम आइसक्यो, नेटवर्क गभर्नेन्सको सिस्टम आइसक्यो। त्यस कारणले अब अन्तर्राष्ट्रिय प्र्याक्टिस, अन्तर्राष्ट्रिय प्रभाव पनि हामीले आत्मसात गर्दै गइरहेका हुन्छौँ। तिमीले यस्तो पनि राख, माथिल्लो सदन पनि राख भनेर कसैले फिडब्याक दियो होला, अब चाहिँ राखियो। त्यसको पछाडि अब संविधानमा आइसकेपछि हामीले त्यसलाई पढ्नु, आत्मसात गर्नु, बुझ्नु नै बेटर हुन्छ।
अब यो विद्वान बनेर विद्वान बन्नको लागि यो क्लास आएको पनि होइन, नत्र यही टपिकमै हामी पिएचडी गर्न सक्छौँ। संसदीय प्रतिनिधि सभा र व्यवस्थापिका सभा किन भन्ने विषय नै तपाईँको थेसिसको एउटा विषय बन्न सक्छ। त्यही भएर यो हामी धेरै छलफल गऱ्यौँ भने झन् अल्झिन्छ।
सर यो 43औँ राष्ट्र चाहिँ कुन हो थाहा छ अलिकति?
मलाई थाहा थियो, मैले अहिले पढ्नु पहिले फ्रान्स 43मा थाहा थियो मैले।
फ्रान्स त पहिलो होला कि?
हजुर, फ्रान्स पहिलो हो। 43मा पनि मलाई याद थियो, अहिले नाम ठ्याक्कै आएन, अब देशको नाम आएन, मैले भनिदिन सक्छु, खोजेर भनिदिउँला भोलि फेरि नेक्स्ट क्लास जिकेमा त्यो पनि थाहा पाउनुपर्छ।
Sir,
sir, यति कुरा भइगयो, अर्को एउटा सानो एउटा सोधिहाल्छु ल, अनि सकिन्छ।
ल भन्नु।
सर, त्यो राष्ट्रसभामा प्रधानमन्त्री जान मिल्दैन भन्ने त्यो किन हो सर?
अब कस्तो छ भने जस्तै राष्ट्रिय सभा प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाले नै प्रधानमन्त्री बनाउने हो कि, जस्तो मन्त्री परिषदको गठन भन्ने छ नि धारा 76मा, त्यहाँ चाहिँ ठ्याक्कै के भन्छ भन्दा प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई बनाउँछ भने चाहिँ त्यो
हजुर।
conflict of interest भइहाल्छ नि।
प्रधानमन्त्रीलाई पनि सल्लाह सुझाव दिनको लागि गठन गरिएको राष्ट्रिय सभा अलि माथिल्लो सदनको रूपमा हेरिन्छ। प्रधानमन्त्री किनकि 25 वर्षकै मान्छे पनि प्रधानमन्त्री हुन सक्ने व्यवस्था भयो नि त प्रतिनिधि सभाले, त्यो अझै पाएको त्यसमा चाहिँ त्यो छुट्टै रूपमा लिन्छ कि त्यसलाई, त्यस्तो खासै अरू त्यस पछाडिको लजिक पनि।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला नि सर, होइन र?
हजुर
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भइहाल्यो नि त्यहाँ, दुइटैमा प्रधानमन्त्री यदि भयो भने।
हो, त्यो पनि हो, तर अङ्ग त एउटै हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि अलिकति रहन्छ, तर त्यो चाहिँ ठ्याक्कै के हो भन्दा जस्तै व्यवस्थापिका र न्यायपालिकाको एउटै मान्छे बन्यो भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदम हाबी देखिन्छ। व्यवस्थापिका नै भयो हुन त अङ्ग राष्ट्रिय सभा भयो नि, तर त्यसले अलि निष्पक्ष ढङ्गले काम गरोस् भन्ने खालको त्यस्तो प्रभाव नपरोस् भन्नलाई पनि होला।
त्यहाँ अरू अरू मन्त्रालयको मन्त्रीहरू त जान्छन् त फेरि।
आवाज उठाउन पायो नि सर।
अब यो यतातिर अब कार्यविधिकतिर नजाउँ, संविधानको सामान्य कुराहरू गरौँ। तपाईँले धेरै बुझ्नु भएको रहेछ, यो बुझेपछि पनि झन् लेख्न सकिँदैन ठ्याक्क ठ्याक्क। अब हाम्रो जाँचमा के आउँछ भन्दा नि संविधानबाट यत्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा किन भन्ने क्वेसनै आउँदैन होइन। अब जस्तो बढी अगाडि बढौँ, यसले चाहिँ तपाईँलाई झन् अल्मल्याउने हो कि।
हुन्छ हुन्छ सर, हुन्छ सर, अगाडि बढौँ।
मलाई त थाहा छ नि,
सर, एउटा
हुन्छ सर।
म धेरै जान्दाखेरि, म धेरै जानेका बेलामा धेरै फेल भएको मलाई अनुभव छ।
कुरा सर।
त्यही भएर यो धेरै जानेर लोकसेवा चाहिँ पास भइँदैन, ठिक्क जान्दा चाहिँ पास भइन्छ। अब त्यतातिर लागौँ है, कोर्स अफ कन्टेन्ट पनि अगाडि बढ्नु पर्यो।
सर, यो
हजुर हजुर,
हुन्छ सर, हुन्छ हुन्छ।
राष्ट्रिय राष्ट्रिय सभाको कुरा गर्नुभयो, यसमा म एउटा सोधिहालेँ सर। त्यसमा प्रदेश सभाको सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र नगर प्रमुख भन्ने छ, कहाँबाट कति लिने भन्ने छ सर त्यस्तो?
प्रदेशबाट 8 जना पर्नु पर्यो। मतको बार भोट हाल्ने मान्छे चाहिँ मतको सङ्ख्या फरक हुने भयो।
अँ।
सबै चाहिँ मतदाता हुन पाउँछन्, कहाँबाट कति भन्ने चाहिँ ठ्याक्कै अब त्यो राष्ट्रिय सभा निर्देशिका छ। अब त्यो एकदम इन्ट्रेस्ट लाग्यो भने चाहिँ छुट्टै पढ्न सकिन्छ। भित्रै कुरा चाहिँ मलाई पनि त्यति बढी स्पष्ट भएन यहाँभन्दा। त्यो
ए, गाउँको अब गाउँबाट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पनि जान पायो त्यहाँ जितेर?
सामान्यतया निर्वाचितहरू चाहिँ भोटर्स हुन्छन्, तिनीहरू गएको चाहिँ पाइँदैन। सायद जान पाइन्छ कि पाइँदैन त्यो छोडेर जानको लागि, किनकि दलले टिकट पनि त दिन पर्यो नि, दलले हो नि त त्यो उठाउनु त राष्ट्रिय सभामा। तिमी त्यहाँ निर्वाचित छौ, तिमी त्यहाँ बस, अब उसले पालो पाउनुपर्छ भनेर सामान्यतया निर्वाचितलाई उठाउँदैन है, निर्वाचित त भोटर्स
जो काहीँ छैन हारेकोलाई लगेर राख्छ, त्यही हो होइन सर?
हो। हारेको त्यो टिकट पहिला नपाएको तिमीलाई चाहिँ अहिले यसमा छोडिदिऊ, तिमीलाई चाहिँ राष्ट्रिय सभामा तिमीलाई टिकट दिउँला भनेर त्यसरी मिलाएका हुन्छन् कि पार्टीले। जितेकै मान्छे त्यहाँ छोडेर फेरि एउटैलाई कता कता घुमाउँछ, त्यस्तो हुँदैन क्या पार्टी सिस्टममा।
हो।
त्यो व्यवहारिक कुरा हो त्यो, अब सैद्धान्तिक भन्दा नि व्यवहारिक विषय हो कि त्यो। ल अब यहाँ साथीहरूले पनि
जितेकोलाई त दिँदै दिँदैन नि, भोट काउन्टिङ हुन्छ उहाँ अनि।
इक्जाम ओरिएन्टेड भएर कुरा गरौँ है, सबैलाई हो नि डिस्टर्ब भयो होला। एक यसो गर्नुहोस् ल, श्याम सर, पवन सर, अब बढी जान्न मन लाग्यो भने काठमाडौँ हुनुहुन्छ भने मलाई एक दिन भेटौँ, कफी खाउँ मजाले संविधान कानुनको विषयमा जस मैले जानेको कुरा म हजुरलाई जति पनि बताउँछु।
इक्जाम ओरिएन्टेड गरौँ सर।
साथीहरूलाई सबैलाई चाहिँ क्लासको के हुन्छ, सबैको अपेक्षा एउटै हुँदैन होइन, सबैको बुझेको लेभल पनि एउटै हुँदैन।
हुन्छ सर, हुन्छ, कन्टिन्यू गर्नु, हुन्छ हुन्छ।
बसौँ बरु कफीको बिल पे म गर्छु, आउनुहोस् मजाले छलफल गरौँ, मैले पनि सिक्छु यहाँबाट है, त्यो पनि भेटौँला ल।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, कन्टिन्यू गर्नु, हस् हस्।
सर इक्जाम ओरिएन्टेड गरौँ न।
हस् हस् एकदम। अब हामी नेक्स्ट, मैले हिजो संविधानको परिचय कुरा गरेँ, विशेषताको कुरा गरेँ, आज संवैधानिक विकासक्रमको कुरा गरेँ। मलाई संविधान लगभग 2 दिनमा भ्याउँथेँ पनि, अब आज अलिकति मौलिक हकतिर जान्छु है म ठ्याक्क।
ल, मौलिक हक भनेको के हो? लेख्ने पेपरको हामीले हेरिरहेछौँ। मौलिक हक भनेको के हो भन्दाखेरि अब संविधानमा नागरिक अधिकारको संवैधानिक अभिव्यक्ति भनेर भने मैले हेडिङमा मौलिक हक भनेको नागरिक अधिकारको संवैधानिक अभिव्यक्ति। नागरिक अधिकारलाई विभिन्न अन्य कानुनले पनि गभर्न गरेको हुन्छ, तर संविधानले नै केही अझ उपचार समेत देखाइदिएर संविधानमै अधिकारको ग्यारेन्टी दिन्छ भने त्यसलाई चाहिँ मौलिक हक भनिन्छ। अब अझै डिटेलमा अझै बुझ्दाखेरि मानव अधिकारभित्र पर्ने कतिपय अधिकारहरू, ह्युमन राइट्स भनेको मान्छे जन्मेर जन्मेका नाताले स्वतःसिद्ध प्राप्त गर्ने अधिकार चाहिँ मानव अधिकार हो। त्यो कसैले दयाले, कृपाले, मायाले तिमीलाई यो अधिकार दिएँ भनेर दिँदैन। जस्तै गाँस बास कपसका लाइफ लिबर्टी होइन, त्यो कुराहरू चाहिँ सबै मान्छेले जन्मेका नाताले जहाँसुकै जन्मे पनि उसले पाउँछ, इन्हेरेन्ट राइट हुन्छन्, कसैले हरण गर्न सक्दैन, अहरणीय अहस्तक्षेपकारी अधिकार हुन्छन्, त्यस्तो अधिकारलाई मानव अधिकार भनिन्छ। ती मानव अधिकारहरू चाहिँ स्वतःसिद्ध सिर्जना हुन्छन्। ती अधिकारहरूलाई संविधानमा ल्याएर राखेर त्यो हनन भयो भने तिमीले उपचार पनि पाउँछौ भनेर उपचारसहित राखियो भने, संविधानमा लेखियो भने त्यो चाहिँ मौलिक हक कहलिन्छ। त्यसकारण सबै मौलिक हक मानव अधिकार हुन्, तर सबै मानव अधिकार चाहिँ मौलिक हक होइनन्। यो संवैधानिक, यसमा चाहिँ संविधानमा लेखिएका भएपछि त्यसलाई संवैधानिक हक पनि भनिन्छ, संविधानमा ग्यारेन्टी भएको हुनाले। तर संविधानमा लेखिएका हक अधिकार बाहेक पनि मान्छेका अधिकार हुन्छन्। त्यो संविधानमा फेरि के के लेखिने भन्दा राज्यको आफ्नो कुरा हुन्छ, आफ्नो क्षमताले आफ्नो स्रोत साधनले कति हक दिन सकिन्छ त्यति हक प्रत्याभूत गर्छ, त्यो राज्यको क्षमतामा निर्भर रहने कुरा हो। तर पनि मान्छे भएर जन्मिसकेपछि पाउने राजनीतिक अधिकार, नागरिक अधिकार, बाँच्ने पाउने, हिन्डुल गर्न पाउने स्वतन्त्रताका अधिकार होइन, आफ्ना चाहिँ जीवनका अधिकार, स्वतन्त्रताका अधिकारहरू चाहिँ सामान्यतया मौलिक हकमा समेटिनै पर्छ भन्ने पनि सिद्धान्त छ। मैले सामान्य हिसाबले बुझाउने तरिकाले के भन्छु भन्दा नागरिक अधिकारको संवैधानिक अभिव्यक्ति नै मौलिक हक हो। मानव अधिकारभित्र पर्ने कतिपय अधिकारलाई मुलुकको संविधानले केही उपचारको व्यवस्थासहित प्रत्याभूत गरेको हुन्छ, त्यस्ता अधिकारलाई मौलिक हक भनिन्छ। संविधानमै ग्यारेन्टी गरिने हुनाले यिनलाई संवैधानिक हक पनि भनिन्छ। राज्यको मूल कानुन संविधानमा उल्लेख भई कानुनी उपचार समेतको प्रबन्ध हुने हुनाले मौलिक हकको महत्त्व एकदमै बढी छ, यसको वैशिष्ट्य चाहिँ उच्च छ, महत्त्व बढी हुन्छ होइन। राज्यले कुनै पनि बहानामा हनन, हरण र हस्तक्षेप गर्न नसक्ने, कुनै पनि बहानामा नो एक्सक्युज, हनन गर्न सक्दैन, हरण गर्न सक्दैन र हस्तक्षेप गर्न पनि सक्दैन। र यसको कार्यान्वयनको लागि राज्यले थप स्रोत साधनको परिचालन समेत पनि गर्नुपर्छ भनेको जस्तै रोजगारीको हक दिने भनेको संविधानले, रोजगारी चाहिँ तपाईँको अब त्यसको लागि केही कार्यक्रमै भएन, जस्तै अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमहरू यस्तै थालनी गरिएका छन् हो, यसको लागि थप आवश्यक स्रोत साधन चाहियो। अब जस्तै न्यायालयमा उपचारका बाटाहरू खोलिदिनु पर्यो, न्यायालयलाई पनि स्रोत साधन र जनशक्ति उपलब्धता गराउनु पर्यो, त्यसै त हुँदैन हो। त्यही भएर कार्यान्वयनको लागि राज्यले थप स्रोतको परिचालन पनि गर्न पर्ने भएकाले यो एउटा के हो भन्दा राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने नेगेटिभ राइट हो। मैले स्पष्ट भनेको छु, दोहोरो तेह्रो कुरा गर्नै पर्दैन। किनभने नि हामीले संविधानमा लेखेका मौलिक हक हनन भयो भने राज्य सरकारलाई नै विपक्षी बनाएर मुद्दा दायर गर्न सकिन्छ। रिटको माध्यमबाट सर्वोच्च अदालत, उच्च अदालतमा सिधै गएर हामीले मुद्दा दायर गर्न सक्छौँ। जस्तो मलाई रोजगारीको हकबाट वञ्चित गरियो, मलाई रोजगारी दिलाइ पाऊँ भनेर प्रधानमन्त्री तथा सरकारका विरुद्ध चाहिँ के गर्नु भन्छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर उसलाई विपक्षी बनाएर मुद्दा नै दायर गर्न सकिने भएकोले राज्यका विरुद्ध हुने भयो। हो, राज्यका विरुद्ध नागरिकले प्राप्त गर्ने भएको हुनाले यसलाई नेगेटिभ राइट पनि भनिन्छ है। सामान्यतया मानवाधिकारका पहिलो पुस्ता, मानवाधिकारका पनि दुई तिनवटा पुस्ता, तिन चारवटा पुस्ता हुन्छन्। पहिलो पुस्तामा के पर्छन् भन्दा नागरिक राजनीतिक अधिकारहरू हुन्छन्। तिनी विषयहरू सामान्यतया मौलिक हकमा समेटिन्छन्। तर हालका दिनमा के भन्दा अर्थव्यवस्था समाजवादी समाजवाद उन्मुख राज्य व्यवस्था भन्यौँ। त्यो हिसाबले सबै हक उत्तिकै महत्त्वपूर्ण हुन्, आर्थिक सामाजिक सांस्कृतिक हक अधिकार पनि महत्त्वपूर्ण हुन् भनेर आर्थिक सामाजिक हकलाई पनि मौलिक हकको दायरामा समेट्ने चलन आएको छ। हो, नेपालको वर्तमान संविधानले पनि उल्लेखित सबै खाले हकलाई आत्मसात गर्दै गएको छ, आत्मसात गरेको छ। अर्थात् भनौँ न, नागरिक राजनीतिक अधिकार साथसाथै आर्थिक सामाजिक सांस्कृतिक हक पनि प्रत्याभूत गरेको छ। लेख्न सकिन्छ? मौलिक हकको क्लियर भयो भनेको चाहिँ परिचय?
भयो सर, भयो सर, भयो।
ल, जस्तो अब मौलिक हकको कुराहरू गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ फ्याट्ट यहाँ यति पढिसकेपछि मौलिक हक र मानवाधिकार बिचको भिन्नता लेख्नुहोस् भन्न पनि सक्छ। के लेख्ने त भन्दा मौलिक हक राष्ट्रिय कानुनको विषय हो, अर्थात् चाहिँ संविधानले नै प्रत्याभूत गर्छ भने यो राष्ट्रिय कानुनको विषय हो, राष्ट्रिय चासो र सरोकारको विषय हो भने मानवाधिकार अन्तर्राष्ट्रिय चासो र सरोकारको विषय हो। मानव जस्तो यसको दायरा कहाँ हुन्छ भन्दा राज्यभित्र सीमित रहन्छ मौलिक हकको विषय, अथवा राज्यका नागरिकलाई मात्र केन्द्रित हुन्छ भने मानव अधिकार चाहिँ व्यक्ति भएर जन्मेको नाताले, मानव भएर जन्मेको नाताले संसारभरि लागू हुन्छ र जुनसुकै व्यक्तिलाई पनि आकर्षित हुन्छ, नागरिकलाई मात्र आकर्षित हुँदैन मौलिक हक र के अरे मानव अधिकार। अब मौलिक हक हनन भयो भने तत्काल रिटको माध्यमबाट तत्काल उपचारको व्यवस्था संविधानले नै गरेको हुन्छ। के अरे सर्वोच्च अदालत, उच्च अदालत जस्तो विभिन्न अदालतबाटै नै उपचारको व्यवस्था गर्न सकिन्छ भने मानवाधिकार उल्लङ्घनको विषय चाहिँ कानुनी अधिकार अर्थात् कुनै आयोग मार्फतलाई चाहिँ सुरक्षित गरिएको हुन्छ। जस्तै मानवाधिकारको उल्लङ्घन भयो भनेर मानवाधिकार आयोगमा हामीले उजुरी दिन सक्छौँ, होइन? सिधै हामी कहाँ जाँदैनौँ भन्दाखेरि अदालतमा यसरी राज्यलाई विपक्षी बनाएर हामी जान सक्दैनौँ। ठिक छ, यस्तै यस्तै भिन्नताहरू लेख्न सकिन्छ। अब नेपालको संविधानमा मौलिक हक के के छन् त? यी कण्ठ छन् सबैलाई? म कति टाइम
अनि सर के अरे सबै सबै मौलिक अधिकारहरू मानव अधिकारभित्र पर्छ होइन सर? अनि तर सबै मानव अधिकार मौलिक अधिकारभित्र पर्दैन होइन?
मैले त्यही भने, अघि नै भने त्यो कुरा, सबै मौलिक हक मानवाधिकार हुन्, सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक अधिकार मौलिक हक होइनन्। अझ एकचोटि भन्छु, सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक हक होइनन्। त्यो मौलिक हक हुनलाई संविधानमै स्पष्ट लेखिनुपर्छ। जस्तै यहाँ बाहेक यहाँ 31वटा मौलिक हक राखो, यी चाहिँ लेखियो, यी हक चाहिँ संविधानमै लेखिएका भएर यिनी मौलिक हक भए। खाद्य सम्बन्धी हक एउटा मानवाधिकार पनि हो। मलाई आवासमा बस्न पाउनुपर्छ भने त आवास भएन भने कसैको आवास बिन्छ, बिचरा सडकमा सुत्न पर्यो भने त्यसको मानवाधिकार उल्लङ्घन भयो नि त, मानवाधिकार त हो। तर यदि आवासको हक भन्ने संविधानमा लेखिएन भने के भयो भन्दा त्यो मानवाधिकारतिर आकर्षित हुने भयो। यहाँ लेखिएको कुरा चाहिँ मौलिक हक भयो। क्लियर छ? अब के के छन् त मौलिक हक? तपाईँहरूलाई सबैलाई आउँछ होला, यिनी कण्ठ नौ छ सबैलाई? म कति टाइम दिउँ भनेर यसलाई ल भन्नु। मैले अस्ति अस्तिको पनि क्लासमा पढाइरहेको थिएँ, याद छ सबैलाई कि आउँदैन सबैलाई? कहिलेकाहीँ लेख्नै पनि आउन सक्छ, सबै नआउने पनि हुन सक्नुहुन्छ।
छ भने यसो भन्नुहोस् न।
म एकचोटि भन्छु, अब आज पनि अब 9:30 भइसकेछ, अब यहाँहरूले खाना पनि पाउनु भएको छैन, त्यसलाई पनि ख्याल गर्छु। अब यसैलाई यसो याद गरेर हेरौँ है त। एउटा मेरो टेक्निक चाहिँ छ, मैले गर्ने गरेको, पख्नु है। अझै एउटा अर्को ठ्याक्कै यसैको स्लाइड, मौलिक हककै मात्रै पनि एउटा स्लाइड छ कि मसँग, त्यसैलाई देखाइदिन्छु भन्ने थियो। अघि भनेको कुरा त त्यही नै हो। ल हेर्नुहोस् है, नेपालको वर्तमान संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरू रहेका छन्। अब ध्यान दिनु होला, यो धारा 16 देखि 19 सम्म 4वटा सबाट छ, हो, 4वटा स। सबाट भएर मात्र पनि हुन्न, भने त्यसको सूत्र पनि स स स या यस्तो या यसरी हुँदैन। ध्यान दिनु, सम्मानपूर्वक बाँच्न पाउने हक। हामीले यत्रो तपाईँहरू यहाँ इन्जिनियर पढेको पनि हुनुहुन्छ, यो एउटा तपाईँले प्राइभेट सेक्टरमा काम गर्नु भने थुप्रै पैसा कमाउनुहुन्छ, तर एउटा सम्मानपूर्वक यो सरकारी जागिर खाछ अरे भन्ने पार्नको लागि लोकसेवा पढ्न आइएछ। सम्मानपूर्वक बाँच्न पाउने अधिकार हक है, सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ धारा 16 मा छ। त्यो सम्मानपूर्वक बाँच्नलाई हामीले स्वतन्त्र ढङ्गले पढ्न पाउनुपर्छ, कसैको हस्तक्षेपले होइन, स्वतन्त्रताको हक। दोस्रो, यो स्वतन्त्रताको हक सुनेपछि यहाँ समानताका कुराहरू यहीँ भर्खरै सिक्यौँ। यहाँ के भने यहाँ एक दुईजना सरहरू हामी धेरै जानेका रहेछौँ, अरू चाहिँ केही अलि कम बुझेका पनि होला। हो, सबैलाई समान व्यवहार गर्नु पर्यो नि मैले। हो, त्यो सम्मानपूर्वक बाँच्न पाउने अधिकार हामीले यो लोकसेवा पढ्न आयौँ सरकारी जागिर खानको लागि, त्यसको लागि हामीले स्वतन्त्र ढङ्गले निर्वाध ढङ्गले पढ्न पाउनुपर्छ। त्यो पढिसकेपछि हामीले समान व्यवहार गर्न सिक्दा रहेछौँ। यही क्लासमै हामीले त्यो कुराहरू सिक्यौँ, समावेशिताका कुराहरू हामीले गरिरहेछौँ। महिला पुरुषबीच विभेद गर्नु हुँदैन, समान पारिश्रमिकको लागि एउटै पारिश्रमिक के अरे समान कामको लागि पारिश्रमिकमा भेदभाव गर्नु हुँदैन भन्छ समानताले। यो कुराहरू हामीले सिक्छौँ। त्यो सिकेका कुराहरू सञ्चार गर्छौँ। फेरि कहाँ जाँदा, घरमा जाँदा, गाउँतिर जाँदाखेरि अब हामीले पढ्छौँ, यहाँ नाम निकाल्छौँ, त्यो कुराहरू यस्तो रहेछ नि, यो कुराहरू विभेद गर्नु हुन्न है। घरमै गएर पनि जस्तै अब आमाले चाहिँ भाउजूलाई होइन बुहारीलाई कसरी त्यसो गर्नुहुन्छ नि, छोड्दैन यो अहिले छोरीलाई र मलाई र चाहिँ उसलाई चाहिँ भाउजूलाई फरक नदेख्नुहोस् है भनेर सिकाइएला, यस्तो टाइपले। भनेको चारवटा स मैले यहीँ भनिहालेँ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक। आवाज क्लियर आहा? यहाँ घुमिरहेको छ क्या नेट? हो,
छ सर।
क्लियर छ?
छ सर।
ल, चारवटा स याद भयो। त्यसपछि बिचमा के छ भन्दा न्याय सम्बन्धी हक छ। न्याय सम्बन्धी हक भनेको के हो भन्नुहुन्छ भने नि, न्यायमा कोही कसुरदार जस्तो कोही हिरासतमा राखेको व्यक्तिलाई पाउने अधिकारको कुरा गर्छ कि न्यायले। जस्तै स्वच्छ सुनाइको हक, कसैलाई चाहिँ पक्राउ परेको मान्छेलाई चाहिँ टर्चर दिन नपाइने, आफूले चाहेको कानुन व्यवसाय राख्न पाउने, यस्ता कुराहरू छ। यहाँ के भएछ, मैले एउटा कथा भन्छु। एउटा चन्द्रे भन्ने व्यक्ति केटोले, कोही त हुनुहुन्न नि चन्द्र नाम गरेको, यहाँ फेरि मैले यत्तिकै एउटा सम्झेँ, बिम्ब प्रयोग गरेको। चन्द्रे भन्ने केटोले धार्मिक क्षेत्रमा कसुर गरेछ भनौँ न, कुनै मूर्ति एउटा बहुमूल्य अब सुनको गजुरै चोरेर को अभियोगमा, चोरेको होइन, उसले चाहिँ उसलाई अभियोग लागेछ र प्रहरीको हिरासतमा छ। हिरासतमा हुँदा के हुन्छ भन्दा प्रहरीले त यसो पिटपाट पार्छ त्यो अनुसन्धान गर्दाखेरि, त्यही भएर उसलाई पिटेर दुखेछ र 21, 22, 23मा अयानी भनेछ कि, बुझ्नुभयो नि? मैले अस्ति पढाउँदाखेरिको के थियो भन्दा अब 21, 22, 23लाई सम्झिनलाई हामीले के भन्छौँ भन्दाखेरि अयानी भन्ने सूत्र सम्झिने, बुझ्नुभयो कि भएन? जस्तो 16देखि 20सम्म सम्झिनलाई, 16सम्म 19देखि 19सम्म चारवटा स, 20मा सम्झिनलाई न्याय, अनि 21, 22, 23 सम्झिनलाई अयानी भन्ने, किनकि उसलाई पिटेर दुख्यो नि त न्यायमा त्यो सोधपुछ गर्दाखेरि। अबाट अपराध पीडितको हक, याबाट यातना विरुद्धको हक र निबाट निवारक नजरबन्द विरुद्धको हक, अयानी भन्छ कि। त्यसपछि 24देखि 30सम्म छन्, हेर्नुहोस् है, 24देखि 30सम्म के छ भन्दाखेरि अब यसले के भन्छ भन्नु भने सम्झिनुहोस् है। त्यसपछि प्रहरीले भन्छ, उसले पिट्यो, प्रहरीले पिट्यो, उसलाई दुख्यो, अयानी भनौँ। अब अरूले प्रहरीले फेरि के भन्छ भन्दा छुस्स होइन धार्मिक सूचना भन्, धार्मिक सूचना भन् होइन, त्यो मैले त्यसपछि गोप्य राख्छु, अरूलाई भन्दिनँ, मलाई नढाँटिकन सबै कुरा बता। छुस्स 24मा छुबाट छुवाछुत होइन, सबाट सम्पत्तिको, धार्मिक भनेको धार्मिक स्वतन्त्रताको, त्यो छुस्स धार्मिक सूचना भन्, त्यो कुरा मैले गोप्य राख्छु, गोपनीयताको। अनि त्यसपछि तँलाई यसरी शोषण पनि गर्दिनँ, शोषण पनि गर्दिनँ। अनि त्यसपछि त हिरासतमा बस्नु पर्दैन, स्वच्छ वातावरणमा बस्लास्, घर जालास् भनेर भनिदिन्छ। कुरा बुझ्नुहोस् है, भन्न खोजेको बुझ्नुभयो नि मैले भन्न खोजेको? यो पहिला पनि याद थियो होला, धेरै मैले धेरै लामो लाउनु पर्दैन। 24देखि 30 एकैचोटि सम्झिने कि, 16देखि 19 एकचोटि सम्झिने, 20मा न्याय छ, 21, 22, 23लाई अयानी भन्ने। त्यहाँबाट 24बाट के गर्ने भन्दा छुस्स धार्मिक सूचना भन् गोप्य राख्छु, शोषण गर्दिनँ, त्यसपछि स्वच्छ वातावरणमा बस्लास् भनेर भन्ने, स्वच्छ वातावरणमा बस्लास् भन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि 31, 32, 33मा के गर्छ भन्दाखेरि यति तिनटामा सिभारो गर्छ। हेर्नुहोस् है, तिनटाले के गर्छन् भन्दा शिक्षा, भाषा र रोजगारी। सिभारो बुझ्नुभयो नि, सिभारो भनेको उसले नमस्कार गरेको हो कि ऊ खुसी हुन्छ। अब म स्वच्छ वातावरणमा बस्न भने हिरासतमा बस्दा म दिक्क भएको थिएँ, अब म चाहिँ बाहिर जान पाउने, म भनिदिन्छु भन्छ र खुसी हुन्छ। सिभारो भनेको सेवारो भनेर हामीले बुझ्छौँ नि, सेवारो गरेको ढोक दिएको सेवारो भनेर उसले सिभारो भनौँ भन्नुहोस्। सीबाट शिक्षा 31, भाबाट भाषा तथा संस्कृति 32, रोजगारीको 33। त्यसपछि अब खुसी भयो, त्यो काममा लाग्यो, रोजगारीमा लाग्यो। रोजगारीमा जाँदाखेरि के हुन्छ त? रोजगारीमा गएपछि हामीले के गर्छ? अब मैले यो कथाको फरक प्रसङ्ग है, यत्नासम्म याद भयो कि भएन? भयो नि, सिभारो। त्यसपछि रोजगारी गर्न जान थाल्यो, त्यो खुसी भयो, हिरासतबाट बाहिर भएपछि काममा गयो। काममा जाँदा के गर्ने भन्दा काम गर्ने भनेको श्रम गर्ने त हो नि। त्यत्रो दिन हिरासत बसेर जाँदाखेरि श्रम गर्न जाँदा उसलाई स्वास्थ्यमा समस्या गडबडी भयो। स्वास्थ्यमा गडबडी भयो। स्वास्थ्य राम्रो बनाउनलाई के गर्नुपर्छ? खाना राम्रो चाहिन्छ। खाना कहाँको खानु पर्यो? बाहिर होटेलको खाएर भएन, आवासको खानु पर्यो। आवासमा कसले पकाएको मिठो हुन्छ, कसले राम्रो हुन्छ? महिलाले पकाएको राम्रो हुन्छ, आफैले हतार हतार भ्याउन पनि भ्याइएन। अब के भएछ भन्दा ऊ स्वास्थ्य श्रम गर्न थाल्यो, रोजगारी गयो होइन, सिभारो भएपछि रोजगारीमा श्रम गर्नु पर्यो। श्रम गर्दा स्वास्थ्य बिग्रियो। स्वास्थ्य बिग्रिसकेपछि खाद्य खानामा राम्रो हुनु पर्यो। खाना कहाँको खाने भन्दा आवास। आवासमा कसले पकाएको खाने? महिला। एउटा महिला पनि त्यसलाई चाहियो। अब घरमा महिला पनि भइसक्यो, बिहा गर्यो भनौँ न त्यसले रोजगारीमा लगाएपछि। त्यसपछि बालबालिका जन्मिने भइहाले, बालबालिका आए। बालबालिकाको हक छ 39मा। अङ्क पनि सम्झिँदै जानु होला फेरि। 31, 32, 33 सिभारो, 33मा सिभारो रोजगारी भयो, 34मा रोजगारी भएपछि श्रम हुन्छ, 35मा श्रमपछि श्रम गर्दा के हुन्छ भन्दा स्वास्थ्य ख्याल गर्नुपर्छ है। त्यत्तिकै आफूलाई मारेरै श्रम गर्नु त हुँदैन भयो। म कहिलेकाहीँ एकदमै बिहान पनि क्लास भयो भने बेलुका मैले पढाउँदिनँ सक्दिनँ भनिदिन्छु, किनकि एकदम स्वास्थ्य भनौँ न गला खराब होला के होला, त्यस्तो गर्नु भएन, ठिक्क गर्नु पऱ्यो। स्वास्थ्यमा ध्यान दिनु पऱ्यो। स्वास्थ्य दिनलाई के गर्नु पऱ्यो? खानपानमा ख्याल गर्नु पऱ्यो। खाद्य जस्तै मैले अब यहाँ बोलिरहँदा घाँटी दुख्ला भनेर बेला बेलामा पानी खानु पऱ्यो। कहाँ खानु पऱ्यो? आवास। आवासमा कसले ल्याएर दिनु पऱ्यो? महिलाले। ल न मेरो यहाँ पानी सक्यो भनेर बोलाएर मैले ल्याउने भएँ। त्यसै बालबालिका पनि हुन्छन् भनेर यहाँसम्म यसरी सिनेरियो सम्झिने। त्यो बालबालिका फेरि के हुन्छ, अलिक ठुलो भएपछि स्कुल जान थाल्छ। स्कुल गइसकेपछि उसले के गर्छ भन्दाखेरि दलित एकजना साथी, उसको एकदम मिल्ने साथी हुन्छ होइन, उसलाई चाहिँ घरमा ल्याउँदाखेरि कसले गाली गर्छ त भन्दा ज्येष्ठ नागरिकले। उसको बाउ चन्द्रले केही भन्दैन है, ज्येष्ठ नागरिक हजुरबुवाले चाहिँ गाली गर्छन्, यहाँ दलितलाई घरमा ल्यायो भनेर। अब के रहेछ त भन्दा 41मा ज्येष्ठ नागरिकको हक रहेछ। त्यो अब समाजमा महिला पनि छन्, दलित पनि छन्, बालबालिका छन्, यिनीहरूलाई सबैलाई प्रोटेक्सन गर्ने विधि भनेको सामाजिक न्याय हो। कमजोरलाई थप सेवा सुविधा दिएर सामाजिक न्याय हो। त्यो सामाजिक न्याय कसरी कायम गर्न सकिन्छ त? सामाजिक सुरक्षा, जस्तै वृद्धहरूलाई भत्ता दिनु पर्यो, वृद्धहरूलाई भत्ता दिएर चाहिँ सामाजिक सुरक्षा कायम गरिदिएला। त्यसै गरी उपभोक्ता भए चाहिँ उपभोक्ताको हक, त्यो सामाजिक सुरक्षा पैसा दिन्छ नि ज्येष्ठ नागरिक, एकल महिला, वृद्ध भत्ता, लोपोन्मुख भएका समूहलाई दिन्छ। त्यसको चाहिँ सही ढङ्गले उपभोक्ता गर्नलाई, उपभोग गर्नलाई सचेतीकरण गर्नु पर्यो होइन। हजुरबालाई दिएको वृद्ध भत्ताले चाहिँ पोषणयुक्त खानाहरू, राम्रो राम्रो स्वास्थ्यजन्य कुराहरू खुवाउनु पर्यो। सुर्ती चुरोट खानालाई लगाउनु भएन त भनेको उपभोक्ता त्यतातिर जोड्ने कि हामीले सम्झेनलाई मात्रै भने। फेरि यसभित्रका कुरा त फेरि उपभोक्ताको हक अन्तर्गत के पर्छन् भन्दा जस्तै गुणस्तरीय वस्तु तथा सेवामाथि पहुँचको कुराहरू हुन्छन्, छनौटको अधिकारका कुराहरू हुन्छन्। त्यो छ। अब यो के भयो भन्दा सबै कुरा यहाँ देशमा भइसकेपछि मलाई मर्न पनि यही देशमा मर्न पाए हुन्थ्यो भन्ने लाग्छ र उसले देश निकाला विरुद्धको हक खोजी गर्छ 45मा। अब यिनी सबै भएर मात्र भएन, यिनीहरूको उपचारको जाने बाटो चाहिँ के हो भन्दा संवैधानिक उपचारको हक धारा 46मा। यही धारा 46 अन्तर्गत धारा 133मा सर्वोच्च अदालतमा जान सकिन्छ र 144 अन्तर्गत रहेर चाहिँ उच्च अदालतमा विभिन्न 5 प्रकारका रिट हुन्छन्। 5 प्रकारका रिटबाट यो मौलिक हकको उपचार जान सकिन्छ। ल, मौलिक हकहरू कण्ठ भयो सबैलाई?
सम्झिन्छ?
सम्झिन्छ सर।
पहिला पनि अलिअलि पढेकोलाई त एकदम सजिलै भयो होला। दिपेश सर, ल यस नबोलेकोलाई बोलाउँछु है मैले। सञ्जीव सर अघि एकदम टपिकमै जाउँ भन्नुभएको थियो, के छ यो ठिक छ, याद भयो सर?
हजुर। ठिक छ सर, मैले टिप्दैछु सर, मैले टिपिरहेको छु सर।
टिप्ने होइन, दिमागमा टिप्नु पर्यो अब यो त।
हुन्छ सर, हुन्छ। हस्।
याद भएन भने भन्नुहोस्, अझ एकचोटि रिकल गराइदिन्छु।
ठिक छ सर, राम्रो छ, बुझिरहेको छु सर।
ठ्याक्क तिन चारवटा सजिलो छ नि, चारवटा स रहेछन्, त्यसमा सभित्र पनि फेरि नजोकियोस् भनेर पहिला सम्मानपूर्वक पढ्नु पर्यो।
हजुर।
सबभन्दा ठुलो त सम्मानको लागि हामीले पढ्न लाग्छौँ भन्नु पऱ्यो। स्वतन्त्रताका कुरा, समानताका कुरा, त्यहाँ सञ्चार गर्ने कुरा, न्याय एउटा हिरासतमा हुन्छ, त्यसपछि त्यसलाई एकदम प्रहरीले पिट्छ, ऐयानी भन्छ, दुखेर अपराध पीडित यातना विरुद्ध निवारक नर, त्यसपछि छुच्छ धार्मिक सूचना भन्छ, त्यो गोप्य राख्छु, शोषण गर्दिनँ, त्यसपछि त चाहिँ स्वच्छ वातावरणमा बस्लास् भन्छ। त्यसपछि गएर चाहिँ ऊ खुसी हुन्छ, सिबारो भन्छ, शिक्षा भाषा रोजगारी 31 32 33 आइहाल्यो। त्यसो हुँदै रोजगारी भएपछि श्रम हुन्छ, श्रम गर्दाखेरि स्वास्थ्य बिग्रियो होला, स्वास्थ्यपछि खाद्य, खाद्यपछि आवास, कहाँको खाने, आवासको खाने, त्यसपछि आवासमा को चाहियो भन्दा महिला चाहियो, महिला पनि भएपछि बालबालिका हुन्छन्, त्यसपछि बालबालिका दलितलाई साथी बनाउँछ, घरमा ल्याउँछ, ज्येष्ठ नागरिकले गाली गर्छन् 41मा, त्यसपछि तिनलाई प्रोटेक्सन गर्न 42मा सामाजिक न्याय, 43मा सामाजिक सुरक्षा, 44मा उपभोक्ताको, 45मा देश निकाला विरुद्धको, 46मा संवैधानिक उपचारको। ल